भारतका विदेश सचिव नेपाल आए, प्रधानमन्त्री राष्ट्रपतिलाई भेटे।
आफ्नो त स्ट्यान्ड त राख्नु पऱ्यो नि। त्यो पनि तात्विक परिवर्तन हुन लाग्यो भने त्यहाँ इन्डियाको दबाब आउँछ र नेपाललाई इन्डिपेन्डेन्ट कन्ट्री भन्दा पनि इन्डियाको प्रोटेक्टोरेट स्टेटका रूपमा व्यवहार देखाउन चाहन्छ बाहिर विश्वमा। उज्यालोका देवता भन्छु म चाहिँ कुलमान घिसिङलाई। मित्रताको हिसाबले भन्दा पनि एउटा चाहिँ मालिक र नोकरको सम्बन्धका तहमा हाम्रो देशलाई पुर्याएर
इन्डियाले आफूलाई मालिक सम्झन्छ, नेपाली नेताहरूलाई नोकर, नेपालका प्रधानमन्त्री नोकर।
सिधा भाषण गर्दाखेरि हमारे छोटे भाइ भने हामीले सुनेका छैनौँ। हामी उनको छोटे भाइ हौँ। हामीभन्दा 200 वर्ष पछाडि जन्मेको मुलुकले हामीलाई छोटे भाइ भन्न मिल्छ? उनीहरूलाई डर छ विदेश सचिवले मलाई नभेटी जाने हो कि, यो डर पो देखियो पूर्व प्रधानमन्त्रीमा, राष्ट्रपतिमा, प्रधानमन्त्रीमा। कुनै पनि संशोधन अथवा कुनै तात्विक परिवर्तनका दिशातिर नेपाल अगाडि बढ्छ, त्यहाँ आएर इन्डियाले टाङ अडाएर आफ्नो पक्षमा निर्णय गराएरै छाड्छ,
कुलमान रिकगनाइज भएको जनताको माझमा त्यो ओइललाई पचेन।
महात्मा पचेन र उनलाई आफ्नो मान्छे त्यहाँ फिट गर्नु छ।
माइतीघरमा आन्दोलन चलिरहेछ।
त्यहाँ माइती घरमा कोही पनि जनता छैन, त्यहाँ आफूलाई स्वघोषित रूपमा नागरिक अभियन्ता मान्ने मान्छेहरू छन्, तर तिनको कारणले मात्रै तिनले रोय कराई गर्दैमा यहाँ चाहिँ बङ्गलादेशको स्थिति उत्पन्न हुँदैन। यो इन्डियाको व्यवहार अत्यन्तै पूर्वाग्रही छ, एकदम भर्सना योग्य छ। यसको आलोचना हामी नगरिकन बस्न सक्दैनौँ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ ग्रेटर नेपालका अभियन्ता केन्द्रका संयोजक फणिन्द्र नेपालजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
यसलाई धन्यवाद।
भारतका विदेश सचिव नेपाल आए, प्रधानमन्त्री राष्ट्रपतिलाई भेटे, तर तपाईँले चाहिँ राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ उनलाई भेटेका हुन् भनेर बिहानै स्ट्याटस लेख्नुभयो। खास यसको आशय चाहिँ के हो?
यसको आशय त सोझो छ, यो कुनै प्रतीकात्मक पनि होइन, तर एकदम व्यङ्ग्यात्मक हो। त्यो पनि इन्डियालाई होइन, नेपाललाई नै हो। मैले त्यहाँ इन्डियाका विदेश सचिव विनायक मिस्त्री, नेपालका समकक्षी हाम्रा परराष्ट्र सचिव सेवा लम्साललाई भेट्न आएको। सिधा कुरा यति नै हो। अब आफूलाई के भने इन्डियामा भर्खर गइसकेपछि यहाँको राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र विपक्षी दलका नेता सबैलाई भेटेर गइसकेपछि उसको पनि त्यहाँ प्रभाव पनि जम्ने भयो। जम्ने भन्दा पनि इन्डियाको प्रभाव नेपालमा आएर छोडेर गएको भन्ने अर्थ लाग्मा जाने भयो क्या त्यो। नत्र भने हामीले कसरी हेर्नु पर्यो भने इन्डिया र नेपाल, नेपाल र इन्डिया द्विपक्षीय सम्बन्धका सन्दर्भमा कुरा गर्दाखेरि समानताको आधारमा सम्बन्ध हुन्छ। एउटा कुरा केपी शर्मा ओलीले भनेको कुरा हामीले बिर्सनु हुँदैन। उहाँले एकपल्ट के भन्नुभएको छ भने मोदीले हेपेको सन्दर्भमा उहाँले भन्नुभएको हो, सार्वभौम सत्ता समान हुन्छ, चाहे त्यो ठुलो देशको होस् चाहे सानो देशको। हात्तीको मुटु र खरायोको मुटु अलिकति फरक होला साइजमा, तर त्यति ठुलो फरक पर्दैन। आँखाको कुरा गर्ने हो भने तपाईँ हाम्रो मानिसको आँखा र हात्तीको आँखाको कुरा गर्दाखेरि उसले पनि हेर्ने हो, हामीले पनि देख्ने हो, मतलब समानताको कुरा गरेको। अनि नेपाल र इन्डिया सार्वभौम सत्ता सम्पन्न मुलुक हुन् भन्दा 1950 को सन्धिको धारा 1 ले भन्ने, दुवैले दुवैको टोटल टेरिटोरियल इन्टिग्रिटी, सोभरेन्टीलाई स्वीकार गर्छन् भनेर सही गर्ने। अनि जहिले पनि इन्डियाले चाहिँ त्यो बिग ब्रदरसिप देखाउने, साँढेपन देखाउने, अनि हामी उनीहरूभन्दा 200 वर्ष अगाडि स्वतन्त्र मुलुककै रूपमा चाहिँ हामी जन्म भएको, उनीहरूको जन्म भएको अस्ति भर्खर 47मा, अहिले 75 वर्ष करिब पुग्यो भने उनीहरू चाहिँ हामीलाई सिमाना देखाउने, हामीलाई छोटे भाइ भन्ने, के को आधारमा छोटे भाइ भनेपछि हामी छोटा भाइ रहेछौँ भन्ने कुरा चाहिँ राष्ट्रपतिले उसलाई भेट दिने, प्रधानमन्त्रीले 10 काम छोडेर उसलाई भेट्ने।
तर तपाईँले राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ सचिवलाई भेटेका हुन्, भारतीय विदेश सचिवलाई भेटेका हुन् भनिरहँदा भारतीय विदेश सचिव चाहिँ नेपालको प्रधानमन्त्री बालुवाटार, शीतल निवास, प्रचण्डको निवासमा, देउवाको निवासमा गएछन् भने सिधा आँखाले हेर्दा त कोही मान्छे तपाईँको घरमा भेट्न गएको छ भने त्यो मान्छे भेट्न गएको होला नि, तपाईँ त भेट्न आउनुभएको होइन। सिधा आँखाले हेर्दा तपाईँको लेख मिल्यो, जबकि नेपाली भूमिमा नेपालको प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय, विपक्षी दलका नेताको घरमा भेटघाट भइरहेछ भने यसलाई चाहिँ सचिव भेट्न गए भन्न मिल्छ? यो त भारतमा गएर भेटेको भए मिल्थ्यो होला।
होइन, मैले चाहिँ त्यहाँ अर्को पनि सन्दर्भ जोडेको छु। सेवा लम्साल हाम्रो परराष्ट्र सचिव, मलाई लाग्छ उहाँ सचिव भइकन 5-7 पटकै इन्डिया पुगिसक्नुभयो। उहाँले मुस्किलले एकपटक चाहिँ विदेश मन्त्रीलाई पनि भेटे जस्तो लाग्छ, तर प्रधानमन्त्रीलाई र त्यहाँको राष्ट्रपतिलाई भेट्ने कुरा त सपनाको कुरा हो। तपाईँ अरू कुरा छोड्नुहोस् न, हाम्रो चाहिँ देशमा इन्डियाको राजदूतले जति बेला चाह्यो त्यति बेला कुनै पनि मन्त्रीलाई, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई भेट्न सक्छ। तर तपाईँले केही समय अगाडि इन्डियाका लागि पूर्व राजदूत एकजनाले भन्नुभएको छ, त्यहाँ त हामीलाई कसैले भेट्नै दिँदैन, त्यहाँ त हाम्रै परराष्ट्र मन्त्रालय, त्यहाँ त अब विदेश मामिला मन्त्रालय भन्छन्, त्यहाँको कुनै देश प्रमुखलाई भेट्नु पऱ्यो भने पनि हामीले धेरै समय कुर्नुपर्छ। तर यहाँ त चप्पल पड्काएर क्याजुअल ड्रेसमा एउटा औपचारिक व्यक्तिलाई भेट्न आइरहेको हुन्छ र हाम्रो परराष्ट्र सचिवले चाहिँ भेट्न नपाउने, के उहाँले पनि त्यहाँ गएको बेलामा चाहिँ त्यहाँको विदेश मन्त्रीलाई, त्यहाँको चाहिँ प्रधानमन्त्रीलाई एक कप चिया मात्रै खाएर एउटा गुडविल भिजिटका रूपमा आफूलाई प्रस्तुत गरेर आउन इच्छा त हुन्छ होला नि, तर त्यो त हाम्रो त्यस्तो सम्भावना छँदै छैन, त्यो सपनाको कुरा हो। भने यहाँ चाहिँ के का लागि लपसार परिन्छ? यदि विदेश सचिवले भेट्न खोज्दाखेरि नि मेरो टाइम छैन भनेको भए अथवा के काम छ कामै छैन, आफ्नो त स्ट्यान्ड त राख्नु पऱ्यो नि, त्यो राखिएन। त्यस कारणले यहाँ विदेश सचिवले हाम्रा प्रधानमन्त्री राष्ट्रपतिलाई भेटेको होइन, राष्ट्रपति र प्रधानमन्त्रीले नै भेट्ने इच्छा व्यक्त गरेकोले विदेश मन्त्रीले भेटेका, विदेश सचिवले भेटेका हुन् भन्ने मेरो चाहिँ आशय हो। समानताको आधारमा सम्बन्ध भएन।
अहिलेका सचिव, भारतका विदेश सचिवले चाहिँ जसरी नेपालका नेताहरूलाई भेटिरहेछन्, उनले कुनै एजेन्डा छैन भनिरहेछन्।
हजुर
त्यसका बावजुद पनि चीनले जुन उनको भ्रमणलाई जुन चासोको साथ हेरिरहेछ नि, एजेन्डा विहीन भनिएको भ्रमणलाई चीनले यति धेरै चासो दिनुपर्ने कुनै कारण थियो र?
हजुर हजुर
कि यहाँभित्र संविधान संशोधनका विषय पनि अहिले उठिरहेछन्।
हजुर।
मोदीले केही विषय संविधान संशोधनमा आफ्ना एजेन्डा, विशेष गरी भारतले नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउन चाहन्छ भन्ने कुरा एउटा समाचारहरू विभिन्न भारतीय पक्षका व्यक्तिहरूले पनि भनेको कुराहरू सुनिन्छ। कतै संविधान संशोधनमा चाहिँ उनीहरूले हिडन एजेन्डाहरू बोकेर पो आइरहेछन् कि के लाग्छ तपाईँलाई चाहिँ?
त्यो चाहिँ सम्भावना छ, किनभने नेपालमा जहिले पनि कुनै पनि परिवर्तन हुन खोज्छ अथवा कुनै पनि संशोधन अथवा कुनै तात्विक परिवर्तनका दिशातिर नेपाल अगाडि बढ्छ, त्यहाँ आएर इन्डियाले टाङ अडाएर आफ्नो पक्षमा निर्णय गराएरै छाड्छ। यो 7 सालदेखि 62-63 सालसम्म र गत भर्खरै पूर्व प्रधानमन्त्री भएका प्रचण्ड इन्डिया जानुभन्दा अगाडि यहाँ चाहिँ नागरिकता विधेयक पास गरेर गएको होइन त, राष्ट्रपतिले लालमोहर लगाएको पछि बल्ल त्यही सम्भवतः त्यही दिन लालमोहर लगाएर त्यही दिन हिँडे जस्तो पनि लाग्छ मलाई। हामी यति लाजमर्दो व्यवहार देखाउँछौँ, चरित्र देखाउँछौँ। त्यस कारणले तपाईँले भने जस्तै इन्डियाका विदेश सचिव नेपाल आउँदाखेरि चिनले चासो राख्नु, अहिले चाहिँ बङ्गलादेशमा भएको परिवर्तनका सन्दर्भमा शक्ति राष्ट्रको कुनै पनि व्यक्ति, महत्त्वपूर्ण व्यक्ति नेपालमा आउँछ भने ऊ किन आयो, के का निमित्त आयो, किनभने इन्डिया र चाइनाको नेपालमा समान स्वार्थ छ। कहिलेकाहीँ देखिन्छ चिन पक्षको कम देखिन्छ, इन्डियाको चाहिँ खुला रूपमा देखिन्छ।
अहिले त बीआरआईको विषय पनि उठिरहेछ। यो विषयमा भारतले के खेल्न खोज्या हो बीआरआई संविधान संशोधनका विषयमा?
हजुर, उसले त के भने नेपाललाई चिनतिर जानबाट रोक्नको निमित्त उसले सम्पूर्ण प्रयास गर्छ। त्यस कारणले बीआरआईमा तपाईँहरू नजानुहोस्। जस्तो कि केही समय अगाडि बङ्गलादेशले कुन कुन मुलुकबाट कति कति पैसा लिएछ भन्दाखेरि चिनबाट पनि त्यस्तै 7% मात्रै उसले लिएको टोटल लोनमध्ये 7% रहेछ जम्मा। तर इन्डियाको चाहिँ एकदम रोइ कराई के थियो भने चिनको ऋणमा बङ्गलादेश डुब्न आँट्यो, डुब्न आँट्यो भन्ने थियो होइन। दोस्रो नम्बरमा चिनपछि फेरि इन्डिया नै छ, अनि उसले लोन दिँदाखेरि चाहिँ बङ्गलादेश नडुब्ने, अनि चिनले 7% टोटल 100%मा 7% उसले लोन दियो भने अनि चाहिँ ऊ डुबेर जाने। यो हामी कहाँ पनि अब चाहिँ बीआरआईमा गयो भने नेपाल चाहिँ चिनको ऋणको पासामा पर्छ, कहिल्यै मुक्त हुन सक्दैन भन्ने छ कि चिनले नेपाललाई विकासका सन्दर्भमा कुनै पनि सहायता नगरोस्, सहायता गर्दाखेरि चिन आउने भयो, चीनको उपस्थिति इन्डियालाई स्वीकार्य छैन। उसको करेसाबारी हो, उसको सागबारी हो, उसको यो खोरबारी हो, सरी खरबारी हो र खोरियाबारी हो। उसले त्यो ठान्छ कि नेपालमा अरू कोही पनि नआओस् र नेपाललाई इन्डिपेन्डेन्ट कन्ट्री भन्दा पनि इन्डियाको प्रोटेक्टोरेट स्टेटका रूपमा ऊ व्यवहार देखाउन चाहन्छ बाहिर विश्वमा। मेरो प्रभाव क्षेत्र हो, मैले नभनिकन केही पनि हुँदैन भनेर देखाउन चाहन्छ। र त्यसको चाहिँ कुराको प्रतिबिम्ब अहिलेको चाहिँ विदेश सचिव आउँदाखेरि पनि देखियो। किनभने एउटा विदेश सचिवले राष्ट्रपति सजिलै भेट्छ, सजिलै प्रधानमन्त्री भेट्छ, प्रतिपक्षी दलका नेता के अरे सत्तारूढ दलका चाहिँ पूर्व प्रधानमन्त्री भेट्न लालायित हुन्छन् भनेपछि इन्डियाको प्रभाव रहेछ नि त तिनीहरूमा। उनीहरूलाई डर छ विदेश सचिवले मलाई नभेटी जाने हो कि, यो डर पो देखियो पूर्व प्रधानमन्त्रीमा, राष्ट्रपतिमा, प्रधानमन्त्रीमा। म त प्रधानमन्त्री हुँ, मेरो पोर्टफोलियो मिल्दैन उसँग भेट्नको लागि, के काम छ मेरो? विदेश सचिवले विदेश मन्त्री हाम्रो परराष्ट्र मन्त्रीलाई भेट्ने हो, विभागीय भएको हुनाले त्यहाँसम्म ठिक छ। तर चाहिँ उनीहरूले हामी चाहिँ नेपालको लागि हामी गभर्नर हौँ, इन्डियाको चाहिँ राजदूतले नेपालमा गभर्नर ठान्छ आफूलाई। हामीले समानान्तर सरकार चलाउन दिएका छौँ उसलाई। अस्ति भर्खरै पूर्व प्रधानमन्त्री प्रचण्डले 5 करोडबाट 20 करोड रुपियाँ चाहिँ इन्डियन एम्बेसीले आफू खुसी खर्च गर्न पाउने रकम विनियोजन हुने गर्ने व्यवस्था भयो। त्यो एउटा प्रोजेक्टमा होइन, कति अरबसम्म चाहिँ सायद 20 अरब कि कति अरब भन्दा बढी नै छ त्यो रकमको लिमिटेसन। भने अब स्थानीय तह कसले सञ्चालन गर्छ भन्नु त? हाम्रो स्थानीय विकास मन्त्रालयमा गाउँका मान्छेहरू जान्छन् कि इन्डियन एम्बेसीमा जान्छन्? भन्नलाई इन्डियन एम्बेसीको एउटा प्रतिनिधि छ, हामीलाई नै छान्ने हो भने पनि त्यहाँ इन्डियाले आफ्नो पैसा आफ्नो खुसी बिना, आफ्नो जानकारी बिना, आफ्नो सहमति बिना आफ्नो प्रभाव क्षेत्रलाई विस्तार गर्ने प्रयोजन सिद्ध नगरुन्जेल उसले बाँड्छ? बाँड्दैन। हामीलाई झुक्क्याउने, झुक्काएको होइन भने म चाहिँ परराष्ट्र मन्त्रालयमा गएँ, मैले चाहिँ त्यो मागेँ, त्यो चाहिँ 20 करोड रुपियाँ दिने छुट के अरे नेपालको स्थानीय तहमा चाहिँ इन्डियाले आफू खुसी बाँड्न पाउने, इन्डियन एम्बेसीले बाँड्न पाउने त्यो सम्झौता, त्यो सहमति पाऊँ भन्दाखेरि चाहिँ सरकारले रोकेको छ भनेर दिएन। किन गोप्य राखेको?
प्रधानमन्त्री केपी ओलीलाई चाहिँ चुच्चे नक्सा जारी भइसकेपछि भारतले मन पराउँदैन, अब चाहिँ केपी ओली प्रधानमन्त्री भएको भारतले हेर्न चाहँदैन भनिन्थ्यो। भले प्रधानमन्त्री केपी ओली भए, भारतले औपचारिक रूपमा केपी ओलीलाई भ्रमणको निम्तो दिइसकेका छैन। तर विदेश सचिव आउँदै गर्दा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ मोदीलाई भ्रमणको निम्तो दिए। एक स्टेप अगाडि बढे केपी ओली।
बढे। म तपाईँसँग भेट्नुभन्दा ठिक अगाडि अनौपचारिक कुराकानीकै क्रममा चाहिँ समाचार सुने मैले, हाम्रा प्रधानमन्त्रीले चाहिँ इन्डियाका प्रधानमन्त्रीलाई नेपालको भ्रमणको निम्तो विदेश सचिव मार्फत पठाए होइन। अब त्यसलाई हामी एउटा चाहिँ छिमेकी मुलुक, त्यहाँको प्रधानमन्त्री अब हरेक वर्ष निम्ता गऱ्यो भने पनि हरेक पटक मोदी आउन तयार छन् कि, किनभने उनलाई नेपालमा आफ्नो प्रभाव क्षेत्र बढाउनु छ, आफ्नो बिग्रिएको छवि सुधार गर्नु छ। 72 सालमा हामीले संविधान जारी गरेपछि यो संविधान चाहिँ गलत छ, यो संविधान विभेदकारी छ, यो संविधान चाहिँ अनडेमोक्रेटिक छ भनेर विदेशमा गएर समेत मोदीले बोलेको हामीलाई राम्रोसँग थाहा छ। र त्यसको केही समयपछि हामी कहाँ चाहिँ भयङ्कर ठुलो भूकम्प गयो। अनि भूकम्प गइसकेपछि त्यत्रो हामी कमजोर अवस्थामा पुग्यौँ नि त। अनि संविधान घोषणा गरेको न्यु पारेर अनि हामीमाथि नाकाबन्दी लगाउने व्यक्ति को भन्दाखेरि अहिलेको विदेश सचिव के अरे विदेश मन्त्री एस जयशङ्कर र उसको सिफारिसमा नरेन्द्र मोदी। हाम्रो गल्ती के हो? नेपालले स्वतन्त्र मुलुक भएको नाताले आफ्नो संविधान जारी गर्न, घोषणा गर्न इन्डियाको समर्थन लिनुपर्छ। इन्डियाले कतिपटक उसको संविधान संशोधन गर्यो, कुनै दिन नेपाललाई सोध्यो त्यहाँ कति छन् हाम्रो नेपाली, कति छन् त्यहाँ नेपाली हिन्दूहरू, उनीहरूको हितका लागि नेपालले पनि त सोध्छ नि, नेपालको केही चासो छ कि त्यसको सम्बोधन हामी पनि गरौँ, हाम्रो नजिकको मित्र हो भनेर त उसले सोचेको छैन। जसरी हुन्छ नेपाललाई ग्याँक्ने, तर्साउने, मित्रताको हिसाबले भन्दा पनि एउटा चाहिँ मालिक र नोकरको सम्बन्धका तहमा हाम्रो देशलाई पुर्याएर उसले चाहिँ त्यस किसिमको दुर्व्यवहार गरिरहेका छ। र अहिले हाम्रा प्रधानमन्त्रीले उनलाई चाहिँ भ्रमणको निम्तो दिए। अब उनले अवश्य भ्रमण गर्नेछन्, यो कन्फर्म छ। उनले दायाँ बायाँ भरे भोलि भन्दैनन्, उनी आउँछन्। तर के भने आफूलाई बोलाएकै छैन, किनभने नरेन्द्र मोदीले हाम्रो प्रधानमन्त्रीलाई प्रधानमन्त्री नियुक्त भएपछि बधाई ज्ञापनसँगै तपाईँलाई चाहिँ हामी इन्डियाको भ्रमणको निम्तो दिन्छौँ भन्न सकिन्थ्यो नि त। त्यो क्षुद्रता त नरेन्द्र मोदीले देखाएकै हो। तर त्यसका विपरीत हाम्रा प्रधानमन्त्रीले चाहिँ त्यो लम्पसारवादी चरित्र देखाएर चाहिँ उनलाई निम्ता गरेको। निम्ता गर्नु जरुरी थिएन। नरेन्द्र मोदी हाम्रो लागि नयाँ होइन, धेरै पटक नेपाल आइसकेको व्यक्ति हो।
प्रधानमन्त्री केपी ओलीले चाहिँ आफूलाई निमन्त्रणा नभइसके जसरी निमन्त्रणा गरे उनले म पनि प्रधानमन्त्री हो, अब मलाई पनि भारतले गरोस्, कम्तीमा ऊ आइसकेपछि त मलाई पनि गर्छ भन्ने आशयले गरेका हुन्।
एकदम एकदम ठिक भन्नुभयो, एकदम एकदम ठिक भन्नुभयो। त्यो मनोवैज्ञानिक कुरा तपाईँले गर्नुभयो। अहिले मलाई बोलाइनस्, मैले बोलाएँ, अब तँ आउनुभन्दा पहिले मलाई पनि बोला। यहाँ त के छ भने इन्डियाले अनुमोदन गरेन भने म कति बेला सिद्धिन्छु। जस्तो नेपालमा यो गणतन्त्रात्मक व्यवस्था भएपछि अथवा चाहिँ संविधान जारी भइसकेपछि दुईजना व्यक्तिलाई, मतलब यो गणतन्त्र आइसकेपछि भनौँ, दुईजना व्यक्तिलाई इन्डियाले बोलाएन। एकजना झलनाथ खनाल प्रधानमन्त्रीका रूपमा, अर्को चाहिँ सुशील कोइराला। त्यो उनीहरू चाहिँ के भनियो भने इन्डियाले नरुचाएका पात्र हुनाले उनलाई बोलाउँदै बोलाइएन। एउटा घटना म तपाईँलाई सुनाउँछु भर्खरैको। अहिलेको चाहिँ इन्डियाको राजदूत के नवीन श्रीवास्तव होइन, उसले चाहिँ यो सरकार बनेपछि सबभन्दा पहिले कसलाई भेट्यो? सबभन्दा पहिले उसले भेट्यो उप प्रधानमन्त्री प्रकाश मान सिंहलाई, त्यस पछाडि परराष्ट्र मन्त्रीलाई भेट्यो, प्रधानमन्त्रीलाई भेटेन। त्यसलाई हामीले के शिष्टाचार सिकाउनु पर्यो नि। प्रधानमन्त्रीलाई भेट्ने पहल गर्यो उसले, त्यो पहल गरेर प्रधानमन्त्रीले अस्वीकार गरेपछि अनि मैले त्यो उप प्रधानमन्त्रीलाई भेटेँ भनेर पाउँथ्यो उसले। कसलाई हेपेको उसले? हाम्रो प्रधानमन्त्रीलाई हेपेको। कुन प्रधानमन्त्रीलाई हेपेको? जुन प्रधानमन्त्री इन्डियाको विदेश सचिवलाई भेट्न लालायित देखिए, भेटे।
केपी ओलीलाई अहिले पनि भारतले रुचाउँदैन। प्रधानमन्त्रीको रूपमा जुन बने, यहाँको आन्तरिक परिस्थितिले गर्दा बने या बाह्य केही शक्तिहरूले गर्दा बने, जसरी बने भने आजको दिनमा नि भारतले चाहिँ केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा या प्रधानमन्त्री भएको विषयमा चाहिँ रुचाइराखेन यसको अर्थ।
होइन, व्यवहारले त्यो देखायो। किनभने चाहिँ प्रधानमन्त्री हुने सम्भावना हुने बित्तिकै जस्तो पहिलोपटक चाहिँ के अरे बहुमतमा आइसकेपछि केपी ओली चाहिँ प्रधानमन्त्री हुने निश्चित भयो भनेपछि त्यति बेला सायद एकजना विदेश मन्त्री सुषमा स्वराजै आए जस्तो लाग्छ मलाई। प्रधानमन्त्री नियुक्त भएकै छैन, उताबाट निम्ता आइसक्यो होइन। अनि उसको स्वार्थ अनुसार उसलाई मन पर्यो जे गरे पनि भयो, उसलाई मन परेन जे गरे पनि भयो। यो चरित्र इन्डियाको छ। यो चाहिँ नेपाल र इन्डियाको दुवै देशको सार्वभौम सत्ता समान भएको सन्दर्भमा यो इन्डियाको व्यवहार अत्यन्तै पूर्वाग्रही छ, एकदम भर्त्सना योग्य छ। यसको आलोचना हामी नगरिकन बस्न सक्दैनौँ।
तर कतिपयले केपी ओली चाहिँ राष्ट्रवादी देखिने मात्रै हुन्, चटके राष्ट्रवादी हुन्, उनी महाकाली सन्धिदेखि नै भारतको पक्षमा विगतदेखि छन्, यो चुच्चे नक्सा त एउटा देखाउने दाँत हो। त्यही भएर भारतको इन्ट्रेस्ट चाहिँ यिनी प्रधानमन्त्री हुँदा भारत खुसी छ, दुखी हुनुपर्ने कुनै कारण छैन भनेर पनि एउटा एङ्गलबाट एनालाइसिस भइरहेछ।
हेर्नुहोस् मित्र, मालिक र नोकरको सम्बन्धमा कहिलेकाहीँ उतार चढाव आउँछ। कहिलेकाहीँ नोकर पनि रिसाएर म जान्छु छोडेर भन्छ, हुर्क्याउँछ होइन। अनि मालिकले फकायो भने ठिकै छ, फकायो भने तँ जा चोर, तँ गएर के फरक पर्छ, कालो गयो गोरो आउँछ भनेर भन्यो भने अनि मालिक माफ पाउँ
नेपालका नेताहरू र भारतका नेताहरू बिचमा मालिक र नोकरको सम्बन्ध छ। भारतका प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री बिचमा दुईटै सार्वभौम सम्पन्न सरकार हुन्।
एकदम। त्यो त हाम्रो भाष्य हो, त इन्डियाको व्यवहार त्यो होइन नि।
इन्डियाले आफूलाई मालिक सम्झन्छ, नेपाली नेताहरूलाई नोकर, नेपालका प्रधानमन्त्री नोकर।
सिधा भाषण गर्दाखेरि हमारे छोटे भाइ भने हामीले सुनेका छैनौँ। हामी उनको छोटे भाइ हौँ, हामीभन्दा 200 वर्ष पछाडि जन्मेको मुलुकले हामीलाई छोटे भाइ भन्न मिल्छ?
तपाईँहरू त ग्रेटर नेपाल अभियानै चलाएर हिँडिरहनु भएको छ लामो समयदेखि। चुच्चे नक्सा जारी गर्दै गर्दा केपी ओलीले केही गर्न खोजे कि भन्ने आश जागेका नेपालीहरूले त्यो ग्रेटर नक्साको विषयमा
अघि भर्खरै तपाईँले यो चुच्चे नक्साको कुरा जोड्दै हुनुहुन्थ्यो, चटकी राष्ट्रवाद पनि भन्दै हुनुहुन्थ्यो। यो सन्दर्भमा मेरो चाहिँ स्पष्टीकरण के छ भने, हेर्नु, कहिलेकाहीँ चाहिँ संयोगवश कहिलेकाहीँ राम्रो काम हुन्छ कि। हामीले जति बेला चुच्चे नक्सा बन्यो नि, त्यो बेलामा केपी शर्मा ओलीलाई आफ्नै पार्टीबाट पनि दूर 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 छिसी गरेर उनलाई चाहिँ निकाल्न खोजेको प्रधानमन्त्री
उनले त म प्रधानमन्त्रीबाट हटाउन खोजिँदैछ यो चुच्चे नक्सा जारी भएपछि भनेर स्टेटमेन्ट नै दिए।
होइन, उनले त के भने प्रधानमन्त्रीबाट हटाउन लागेको कुरा थाहा पाइसकेपछि त्यसबाट बच्नुको निमित्त चुच्चे नक्सा निकालेको। तर यति हुँदाहुँदै पनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्यक्षको हैसियतले म के भन्छु भने, केपी शर्मा ओली नभएको भए चुच्चे नक्सा कहिल्यै निस्किने थिएन। जसरी कृष्णजी विष्टले प्रधानमन्त्रीको रूपमा उत्तरमा रहेका चाहिँ इन्डियाका चेकपोस्टहरू हटाएको भए त्यो कहिल्यै हट्ने थिएन। अहिले नेपाल चाहिँ इन्डियाको सैनिक छाउनी भन्ने थियो भने जस्तै चुच्चे नक्सा कहिल्यै बन्ने थिएन, जुन उद्देश्यले बनाएका भए पनि। त्यस पछाडि चुच्चे नक्सालाई चिनमा नपुर्याउनु, संयुक्त राष्ट्रसङ्घमा नपठाउनु, नेपालसँग कूटनीतिक सम्बन्ध भएका मुलुकलाई एउटा चाहिँ प्रतिनिधि नियुक्त गरेर हरेक देशमा चाहिँ चुच्चे नक्सा हाम्रो नक्सा यो भनेर चाहिँ कभरिङ लेटरसहित नपठाउनु, अनि चिनले चाहिँ नक्सा निकाल्दा उसको नक्सा निकाल्दाखेरि हाम्रो देश हाम्रो चाहिँ बुच्चे नक्सा नै आयो भनेर रोइ कराई गर्नु, जसलाई बुझाएकै छैन सरकारले औपचारिक रूपमा, उसले चाहिँ औपचारिक रूपमा आफ्नो नक्सामा चाहिँ नेपाललाई देखाउँछ चुच्चे नक्सा, अनि त्यो आशा गर्ने, अनि फेरि झुट बोल्ने। हेर्नुहोस्, प्रदीप गेवालीले झुट बोलेको त सुन्नुभयो तपाईँले, हामीले पठाएको चुच्चे नक्सा चिनलाई पनि भने। त्यति बेला चाहिँ परराष्ट्र मन्त्री को थिए? एनपी साउद थिए। उनले चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ आफ्ना चाहिँ कर्मचारीलाई खोज्न लगाए, तर कहीँ पठाएको पनि देखिएन, कहीँ पठाएको छैन भनेर चाहिँ प्रदीप गेवालीमाथि आरोप लगाइयो। तर एनपी साउदले पनि त्यो नक्सा कहीँ पनि पठाएको छैन। अनि हामी सबै नक्कली राष्ट्रवादी हौँ कि, चाहे त्यो शेरबहादुर देउवा होस्, चाहे पुष्पकमल दाहाल प्रचण्ड, चाहे झलनाथ खनाल, चाहे माधव नेपाल, चाहे केपी शर्मा ओली, सब नक्कली मयूर हुन्।
केपी ओली पनि नक्कली राष्ट्रवादी देखिन खोज्ने मात्रै राष्ट्रवादी हुन्।
17-18 किलोमिटर बाटो दार्चुला जिल्लामा हाम्रो भूभाग भएर इन्डियाले डबल लेनको बाटो बनाउँदाखेरि त्यहाँ महाकाली नदीको चाहिँ भिर पहराबाट चाहिँ चट्टान विस्फोट गरेको चाहिँ त्यो चट्टानको आवाज सिंहदरबारसम्म आइपुग्यो, समाचार आयो, पत्रिकामा हेडलाइन आयो, अनि मलाई त थाहै छैन त्यो बाटो बनाएको भन्न सुहाउँछ। त्योभन्दा लाजमर्दो कुरा के हो?
अहिले पछिल्लो समय चाहिँ कुलमानको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र कुलमान बिचमै टसल जस्तो देखिन्छ। केही उद्योगीहरूलाई बिजुलीको बिल छुट दिने नाममा चाहिँ प्रधानमन्त्रीले निर्देशन दिए, जुन कुरा कार्यकारी प्रमुख कुलमानले चाहिँ मानेनन्। पछि लेटर आयो, पछि 2 महिनासम्म तिरे चाहिँ भनेर लाइन जोडियो। त्यसैको बहानामा चाहिँ प्राविधिकरणका अध्यक्ष र उपाध्यक्षलाई त केपी ओलीले बर्खास्त नै गरे। अब कुलमानलाई नै हटाउँछन् कि भन्ने मनसायले, त्यो मनोविज्ञानले चाहिँ केही नेपाली युवाहरू सडक सङ्घर्षसम्म गरिरहेछन्, माइतीघरमा आन्दोलन चलिरहेछ।
हजुर।
बङ्गलादेशमा पनि कोटा सिस्टम, कोटा व्यवस्थाको आन्दोलनबाट जननिर्वाचित प्रधानमन्त्रीले देश छोड्न पर्ने परिस्थिति सिर्जना भयो। यस्तै यहाँ पनि यही सानसाना मोमेन्टहरू, सानसाना आन्दोलनहरूबाट नेपालमा केही परिवर्तन, उथलपुथल, जननिर्वाचित प्रधानमन्त्रीले नै देश छोड्न पर्ने परिस्थिति, त्यस्तो केही निर्माण हुन सक्ने सम्भावना केही देख्नुहुन्छ?
सम्भावना त हेर्नुहोस् जहिले पनि हुन्छ। सम्भावना भनेको चाहिँ हुनसक्छ भन्ने कुरा हो, हुन सक्दैन भनेर चाहिँ ठोकुवा गर्न पनि सकिँदैन, हुन्छ भनेर ठोकुवा गर्न पनि सकिँदैन। अब यहाँनिर म तपाईँलाई चाहिँ देशबाट बाहिर गइसकेपछि र त्योभन्दा अगाडि नै धेरैलाई जानकारी नभएको, तर पछाडि चाहिँ त्यो समाचार पत्ता लगाइयो। पत्ता लगाउँदाखेरि शेख हसिनाले चाहिँ मलाई अमेरिकाले यो सेन्ट मार्टिन टापुमा चाहिँ अमेरिकी सेना बस्नको निमित्त त्यो टापु मागेको थियो, मैले दिइनँ र त्यसको परिणाम मैले भोगेँ भनेर चाहिँ इन्डिया गइसकेपछि उनले भने होइन। र हामीले के सोच्नुपर्छ भने यो कोटा सिस्टम त एउटा बहाना हो।
बङ्गलादेशमा। खास चाहिँ अमेरिकाको भनाइ शेख हसिनाले नमान्नु, शेख हसिनाले अमेरिकाले भनेको मान्नुभन्दा इन्डियाले भनेको मान्नु, बङ्गलादेशमा मालदिप्समा जस्तै इन्डिया आउट नारा लागेको थियो, तर शेख हसिनाले तिनको नामोनिशान नरहने गरी चाहिँ कारवाही गरे इन्डियाको पक्षमा, होइन? त्यस कारणले अहिले नेपालमा अब त्यस्तै कुरा हुन्छ भनेर भन्नु, ठोकुवा गर्नु चाहिँ हुँदैन। तर के भने जहाँसम्म कुलमान घिसिङको कुरा छ, कुलमान घिसिङलाई म चाहिँ उज्यालोका देवता भन्छु। म चाहिँ कुलमान घिसिङलाई आज हामी तपाईँ भन्नु न बेलुका घरमा पुग्दाखेरि तपाईँसँग मोबाइलमा डाटा छैन, घरमा जाँदाखेरि बत्ती गएको रहेछ, तपाईँलाई तुरुन्तै केही चिज हेर्नु थियो, हामी 15 मिनट वेट गर्न सक्दैनौँ भने हिजो हामीले 18-18 घन्टा लोड सेडिङ भएका थियौँ। त्यसबाट मुक्त गर्ने काम कसले गर्यो? होइन, उनले भ्रष्टाचार गरेको भए प्रमाणसहित अख्तियारमा उजुर हाल्ने, सिधै सर्वोच्च अदालतमा जाने। अनि नाक मन परेन, नक्सा मन परेन, उसले हाँसेको मन परेन। एउटा जोक हिजो आज प्रचलित छ, म तपाईँलाई छोटकरीमा सुनाउन चाहन्छु। राति चाहिँ जुनकिरी उड्छ, अनि सर्प पनि राति हिँड्छ, अनि जुनकिरी जहाँ जहाँ जता जता उड्छ, जुनकिरी फेरि माथि माथि उड्दैन, तल तलै उड्छ। अनि स्यास्या र फ्याफा गर्दै फफा गर्दै सर्प पनि सँगसँगै जाँदो रहेछ। अनि जता गए पनि जुनकिरी उतै जान्छ सर्प। अनि जुनकिरी एक ठाउँ बसेर चाहिँ सर्पलाई सोधेछ, होइन तपाईँ म जहाँ जहाँ जान्छु त्यहीँ त्यहीँ फाँडा उठाउँदै आउनुहुन्छ, तपाईँको र मेरो दुश्मनी के हो? न तपाईँसँग मेरो पेसा मिल्छ, न कुनै व्यवसाय मिल्छ, न हामी चाहिँ सगोत्री हौँ, न म तपाईँको न शत्रु हुँ म। किन भनेको मलाई त चम्केको मन पर्दैन, चम्किँदै उड्छ नि, त चम्केको मलाई मन पर्दैन। अहिले ठ्याक्कै भएको के भने कुलमान घिसिङको लोकप्रियताका कारण कुलमान चम्किएको केपी शर्मा ओलीलाई मन परेन।
समग्रमा भन्नुपर्दा कुलमान चम्केको, कुलमानलाई जनताले हाई हाई गरेको, कुलमान रिकगनाइज भएको जनताको माझमा त्यो ओलीलाई पचेन।
गरेको, पचेन र उनलाई आफ्नो मान्छे त्यहाँ फिट गर्नु छ, होइन? अनि अर्को कुरा के भने
तर केपी ओलीले त सुशासन, समृद्धि र भ्रष्टाचारीको अनुहारसम्म हेर्दिन, आवश्यकता पर्छ भने चित्रगुप्तलाई पनि म सही छु भनेर आफूले प्रस्तुत गर्न सक्छु, प्रमाणित हुन सक्छु भनेर अभिव्यक्ति दिइरहेछन्।
उहाँले चित्रगुप्तको कुरा गर्नु राम्रो भएन, किनभने उहाँले अस्ति प्रधानमन्त्रीको शपथ लिँदाखेरि ईश्वरको नाम लिनुभयो, लिनु भएन नि। त्यो त चित्रगुप्त यमराज भनेको त हिन्दू माइथोलोजीका चाहिँ प्रतीक हुन्। अनि आफूलाई चाहियो भने चाहिँ चित्रगुप्त आउने भयो, आफूलाई चाहियो भने चाहिँ छोरीको राम मन्दिर राम पनि आउने भयो, अनि आफूलाई चाहिएन भने चुपचाप सुत्ने। त्यस कारणले उहाँले उद्योगपतिहरूसँग पैसा छैन, टाइम माग्छन् भने टाइम दिने, तर के भने ठाडो आदेश दिएर जनताको करबाट चाहिँ बनेको कतिपय चाहिँ जति पनि जलविद्युत परियोजनाहरू छन् ती त अधिकांश जनताको पैसाबाट बनेका छन्। नेपाल विद्युत प्राधिकरणको त साह्रै थोरै मात्रै बिजुलीको उत्पादन छ त्यहाँ, उसको आफ्नो सरकारी बिजुलीको कुरा गर्ने हो भने त्यसरी बचाएको पैसा अनि उद्योगपतिलाई चाहिँ आफ्नो चाहिँ स्वार्थ पुरा गर्नको निमित्त, चुनावमा चन्दा लिनको निमित्त, भोलि आफ्नो स्वार्थ पुरा गर्नलाई तिनलाई प्रयोग गर्नको निमित्त अनि बक्यौता तिर्नु पर्दैन भनेर चाहिँ आदेश दिने, त्यस विरुद्ध चाहिँ अभियन्ताहरू चाहिँ सर्वोच्च अदालत अथवा चाहिँ अख्तियार जानुपर्ने हो।
अहिले जुन माइतीघरमा सडक सङ्घर्ष देखिरहनु भएको छ नि, कुलमानका विषय, विभिन्न विषय, जनतामा एक किसिमले असन्तुष्टि पनि छ, आक्रोश पनि छ।
हजुर।
यसले कतै नेपालमा अर्को उथलपुथल, अर्को द्वन्द्व, अर्को जनआन्दोलन भाग 2, 3 त्यो सम्भावना केही देख्नुहुन्छ?
त्यो झुन्ड मैले पनि देखेँ, पुलिसले धरपकड गरेको पनि देखियो, कुटेको पनि देखियो। अनि मान्छेको सङ्ख्या हेऱ्यो भने 100भन्दा बढी छैन, तर हल्ला बढी छ, होइन? यहाँ कुनै पार्टीका पछाडि भएका मानिसहरू त्यो आन्दोलनमा सरिक छैनन्। एउटा सम्भावना थियो, यदि सरकारमा नगएको भए राष्ट्रपाले चाहँदाखेरि यहाँ सडक सङ्घर्ष हुन सक्थ्यो। तर राष्ट्रपा अहिले कस्तो भयो भने ओसिएको सलाई भयो, एउटा काँटी निकाल्यो, छ्वास्स पार्यो, बल्दैन, त्यसलाई फ्याँक्यो, अर्को निकाल्यो, फेरि कोर्यो, फेरि फ्याँक्यो, अन्त्यमा सबै सलाई काँटी सकिन्छन् तर सलाई पर्दैन। त्यस्तो भयो राष्ट्रपा। त्यस कारणले अब भोलि एकपछि अर्को कुलमानलाई हटाउने, त्यसबाट अर्को गलत काम गलत निर्णय गर्ने, त्यस्तो हुँदै गयो र जनता नै उत्रियो भने एउटा कुरा हो, त्यहाँ माइती घरमा कोही पनि जनता छैन, त्यहाँ आफूलाई स्वघोषित रूपमा नागरिक अभियन्ता मान्ने मान्छेहरू छन्, तर तिनको कारणले मात्रै तिनले रोय कराई गर्दैमा यहाँ चाहिँ बङ्गलादेशको स्थिति उत्पन्न हुँदैन।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीबाट के आश गर्न सकिन्छ?
सकिन्छ।
यो देश समृद्ध विकास हुन सक्ने त्यस्तो सम्भावना देख्नुहुन्छ अहिलेको सरकार, अहिलेको गठबन्धनबाट?
हेर्नुहोस् मित्र, म चाहिँ जब यो आम निर्वाचनपछि काङ्ग्रेस ठुलो दल, दोस्रो दल एमाले भयो नि, अनि माओवादी तेस्रो, राष्ट्रपा चौथो, अनि राप्रपा पाँचौँ, यो क्रममा चाहिँ जब गठबन्धन जस्तो कि एमाले सरकार बनाउने कि काङ्ग्रेसले बनाउने कि कसलाई लिएर भन्दा माओवादीलाई, रासपालाई, राप्रपालाई लिएर बनाउने, मधेसवादी दलहरूलाई लिएर बनाउने भन्ने बित्तिकै मैले चाहिँ धेरै ठाउँमा कुरा गरेको थिएँ, यो यस्तो होइन, देशको विकास चाहन्छन् भने एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउनुपर्छ।
राप्रपा पाँचौँ।
हामीलाई विकाससँग चासो छ। डेमोक्रेसी काङ्ग्रेस र एमाले के अरे सरकारमा बस्दैमा डेमोक्रेसी मऱ्यो नेपालमा। 1.5 वर्षभन्दा जति प्रधानमन्त्री चलाएको व्यक्ति प्रमुख प्रतिपक्षी भएको छन्, प्रतिपक्ष त हो नि, सङ्ख्याको हिसाबले कम भए पनि हिजो प्रधानमन्त्री भएको व्यक्ति हो नि। त्यस कारणले म चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीबाट केही विकासका कामहरू अगाडि बढ्लान् भन्ने म आशा गर्छु। तर के भने यहाँ कुनै विकासको पनि तात्विक परिवर्तन हुन लाग्यो भने त्यहाँ इन्डियाको दबाब आउँछ र उहाँले इन्डियाको दबाब झेल्न सक्नुहुन्छ कि सक्नुहुन्न? यहाँ त के भने इन्डियाको दबाब झेल्न सकिएन भने उसले भनेको मानियो, नेपालको विकास भएन। उसको दबाब झेल्न मानिएन भने आफै रहँदैन भन्ने किसिमको त्रास चाहिँ मान्छेहरूमा भयो। म इन्डियाबाट चाहिँ
चुच्चे नक्सा चाहिँ केपी ओलीको पालामा जुन जारी भयो, उनीहरूले प्रधानमन्त्री छन्, यो नक्सामा मात्रै सीमित गर्छन् या यसको लागि केही औपचारिक केही कार्यहरू गर्छन् जस्तो लाग्छ केपी ओलीले?
हजुर यो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको पालामा क्याबिनेट डिसिजन भयो, 100 रुपियाँको नोटमा रहेको नेपालको पुरानो नक्सालाई हटाएर त्यहाँ नयाँ नक्सा राख्ने। त्यो भनेको पनि करिब करिब 5-6 महिना हुन आँट्यो। अनि यो त युद्ध स्तरमा हुने कुरा हो नि त। म राष्ट्र बैङ्क गएँ, राष्ट्र बैङ्कको सम्बन्धित अधिकारीलाई भेटेँ, भेट्दाखेरि अहिलेसम्म त्यो नोट कहिले छापिन्छ भनेर भन्न सक्ने अवस्था छैन। भनेपछि क्याबिनेटले त के गर्नु पर्थ्यो भने भित्रभित्रै गोप्य रूपमा डिसिजन गरेर अनि नोट निकालेपछि पत्रकार सम्मेलन गर्ने। अब तपाईँले अस्ति भर्खर सुन्नुभयो, नेपालका लागि इन्डियाको पूर्व राजदूत केबी राजनले नेपालले 100 रुपियाँको नोटमा नक्सा राखेर त्यो नोट निकाल्यो भने नेपाल र इन्डियाको सम्बन्ध कहिल्यै के अरे सीमा समस्या कहिल्यै पनि समाधान हुने छैन। त्यहाँ उसले नेभर शब्द प्रयोग गर्यो। त्यो एउटा फर्स्ट क्लास अफिसर अवकाश प्राप्त त्यो व्यक्ति नेपाललाई तर्साइराखेको छ कि खबरदार, तिमीहरूले 100को नोटमा त्यो नक्सा निकाल्यौ भने नेपाल र इन्डियाको सम्बन्ध कहिले पनि सुध्रिने छैन, नेपाल र इन्डियाको सीमा समस्या कहिले पनि समाधान हुने छैन। भनेपछि यो देखेपछि त युद्ध स्तरमा एक हप्ताभित्रमा त्यो 100को नोट बजारमा छ्यापछ्याप्ती हुनुपर्थ्यो, तर त्यो त सम्भावना देखिएको छैन। त्यस्तो चाहिँ मैले त सङ्केतै देखेको छैन।
केपी ओलीको विगत प्रधानमन्त्री काल पनि हेर्ने भने केही विकासका कुराहरू गरे पनि भ्यू टावर, जुन अनावश्यक ठाउँमा भ्यू टावरहरूदेखि लिएर विभिन्न उनका बढी गफै, ग्यास पाइपलाइन, पानी जहाज, रेलका कुराहरू मात्रै सुनिए।
रेल
त्यस्तै उटपट्याङ गफ र जनतालाई सुन्नका लागि मात्रै मजा लाउने, राम्रो लाग्ने खालका योजनाहरू मात्रै आउँछन् कि केही नयाँ कुराहरू पनि दिन सक्छन् जस्तो तपाईँलाई केही लाग्छ अहिलेको सरकार, अहिलेको गठबन्धनबाट?
अङ्ग्रेजीमा एउटा प्रोभर्ब छ, मर्निङ सोज the day, बिहानैले चाहिँ दिउँसोको सङ्केत गर्छ भने जस्तै हेर्नुहोस्, काठमाडौँ उपत्यकामा एउटा त खानेपानी समस्या छ, त्रिशुलीबाट पानी ल्याउन सकिन्छ, हैन। अनि यहाँ हामी कहाँ यातायातको एकदम चरम बेथिति छ, मेट्रो रेल बनाउन सकिन्छ, हैन। यस्ता काम गर्न सकिन्छ। अनि भैरवा पोखरा विमानस्थलमा चाहिँ इन्डियाले आकाश नदिएर, आकाशमार्ग नदिएर चाहिँ त्यहाँ अन्तर्राष्ट्रिय विमानहरू चलाउन नसकेको अवस्था छ। त्यो सिधा टेलिफोनमा कुराकानी गर्नु पर्यो। मोदीले चाहिँ नेपाल र इन्डियाको सम्बन्ध हिमालयको उचाइमा पुर्याउने भन्ने, अनि हिमालयको उचाइमा उड्ने प्लेन चाहिँ आउनै नदिने। यही हो नेपाल र इन्डिया बिचको सम्बन्ध। त्यही मेट्रो रेल बनाउने, सारा इलेक्ट्रिक गाडीहरू चाहिँ व्यवस्था गर्ने, एक एक मिनटमा गाडीको चाहिँ चल्ने व्यवस्था गर्ने, कम्प्युटराइज गरेर चाहिँ गाडीहरू चलाउने, पहिले नै त्यो चाहिँ टिकट सिस्टमको व्यवस्था गर्ने, कार्ड सिस्टमबाट चाहिँ मान्छेहरू चाहिँ पैसा तिरेर भित्र चढ्ने, त्यहाँ पैसा तिरिरहनु नपर्ने, पैसा उठाइरहनु नपर्ने, यस्ता यावत कुराहरू चाहिँ सुरुवात गर्न सकिन्छ के। तर त्यो छैन। यहाँ त के देखिन्छ भने भ्रष्टाचारको फाइल कहाँ दबाउने, कसलाई तर्साउने, कसलाई ठिक पार्ने, कसलाई साइजमा राख्ने, कोही अलिकति बढी ठुलो भयो भने कसलाई चाहिँ त्यो जगेडामा पठाइदिने, कसलाई चाहिँ सुदूर ठाउँमा चाहिँ सरुवा गरिदिने, कसलाई डिमोसन गरिदिने, यस्ता कुरामा सरकार प्रमुखले ध्यान दिएर हुन्छ? सरकार प्रमुखले त नीतिगत कुरा गर्नु पर्यो।
केपी ओलीले अहिले भ्रष्टाचारीलाई जोगाउन खोजिरहेछन्।
अनि खै त कसले नेपालमा अस्ति भर्खरै एकजना सांसदले संसदमै मैले 5000 रुपियाँ घुस दिएँ भनेर आउनु, त्यो घुस प्रकरण कहाँ पुग्यो? त्यो समातियो? समातिएन। घुस अहिले हेर्नुहोस्, यो वा त्यो, म वा तपाईँ, क वा ख होइन, भ्रष्टाचार नेपालमा ब्लड क्यान्सरका रूपमा छ। पुरै ब्लड चेन्ज गर्नुपर्छ मान्छे, त्यसलाई बचाउने हो भने। त्यो हिम्मत अहिलेको गठबन्धनले गर्नु पर्यो।
अहिले त समितिमा बैठक पनि चलिरहेछ कि भ्रष्टाचारको हदम्याद राख्ने, भ्रष्टाचार गरेको हदम्याद राख्ने, यसलाई चाहिँ कसरी हेर्नुपर्छ यो विषयलाई चाहिँ?
यो के भने सोझो शब्दमा भन्ने हो भने भ्रष्टाचारीलाई बचाउने, थाहा पाएको मितिले 5 वर्ष, थाहा पाएको मिति भनेकै गलत छ। थाहा पाएको प्रमाण के हो भन्दाखेरि मैले हिजो थाहा पाएँ भन्न पाइयो, अनि त्यस्तो हुन्छ। भदम्याद भन्ने नै हुनु हुँदैन यदि देशलाई चाहिँ भ्रष्टाचार मुक्त पार्ने हो भने। त्यसकारण यो सरकार भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचार मुक्त शासन प्रशासनको पक्षमा छैन। बाणीजोडी मिले काले काले मिलेर खाउँ वाले भने जस्तै सबैले बाणीजोडी मिलेर खाने कुरामा मात्रै लागेको छ। भागशान्ति जय नेपाल यसको नारा हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
अब यो विषयमा बोल्ने अवसर पाएँ, यसका निमित्त म यहाँहरूप्रति आभारी छु। धन्यवाद।